काठमाडौँ स्थित टुँडिखेल अहिले युवाहरूको भिडले भरिभराउ छ। घाम ताप्न, खेल्न तथा खाली समय कटाउन प्रयोग हुने टुँडिखेलमा चलिरहेको सीप मेलाका कारण त्यहाँ युवाहरूको भिड बढेको हो। गौरव योजना अन्तर्गत काठमाडौँ महानगरले सुरु गरेको सीप मेला 2081 मा 2081 जनालाई निशुल्क तालिम प्रदान गर्ने लक्ष्य राखिएको थियो, तर मेलामा 68 हजार भन्दा बढीले आवेदन दिइसकेका छन्। रोजगारी र आय वृद्धि महानगरको समृद्धि भन्ने मूल योजनाका साथ सुरु भएको उक्त मेलामा सिकर्मी, फेसन, सौन्दर्य कला, सूचना तथा प्रविधि लगायतका 10 क्षेत्रका विभिन्न विधामा अहिले 3000 युवाहरूले निशुल्क तालिम लिइरहेका छन्। यस्तो काम स्वागत योग्य भएको र मेलामा प्राप्त सिपले बजारमा सजिलै काम पाउन सकिने सहभागीहरूको विश्वास छ।
यसले चाहिँ मान्छेलाई स्किल सिकाउँछ, जुनसुकै विधामा होस्, यहाँ विभिन्न विधामा चाहिँ ट्रेनिङ भइरहेछ। त्यसले गर्दा चाहिँ हामीलाई एउटा स्किल दिन्छ, त्यो स्किलले चाहिँ हामी बजारमा गएर बिक्न सक्छौँ भन्ने कुरा चाहिँ बालेन शाहको यो ट्रेनिङको सेसनले चाहिँ सिकाएको छ। यस्तै प्रकारका ट्रेनिङहरू चाहिँ विभिन्न ठाउँमा हुँदै गर्दाखेरि चाहिँ धेरै मान्छेहरूले चाहिँ नपढेकाले नि स्किल सिक्छन् होइन। मान्छे यहाँ पढे लेखेको भएर पनि बेरोजगार भइरहेको अवस्थामा हाम्रो जिन्दगीमा चाहिँ एउटा थप आयाम थपिन्छ, एउटा स्किल थपिन्छ। त्यसले गर्दा चाहिँ हामीलाई अलि फ्रुटफुल ढङ्गले अगाडि बढ्न सिकाउँछ।
धेरै राम्रो काम हो। यो देखेर चाहिँ बाँकी यत्रो 751 जति स्थानीय तह छन् हाम्रो, सबैले पनि थोरै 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 मात्रामा गऱ्यो भने त यस्तो युवाहरू यसै धेरै बेरोजगार बस्नु पर्दैन थियो। यहाँ लगभग 29वटा विधामा त्यो पनि धेरै क्याटेगोरीमा धेरैमा सिपमूलक कार्यक्रमहरू भइरहेछन्। सबै स्थानीय तहले थोरै थोरै मात्रामा प्रयास गर्यो भने पनि धेरै राम्रो हुन्थ्यो।
महानगरले सुरु गरेको सीप मेलामा देशका सबै जिल्लाका मानिसहरूले तालिम लिन पाउँछन्। सोही मौकालाई अवसरमा बदल्न धनगढीकी भगवती विश्वकर्माले मेकअपको तालिम लिइरहेकी छिन्। उनी जस्तै विभिन्न जिल्लाका युवाहरूले तालिम लिइरहेका छन्। यस्तो उदाहरणीय कार्यको अन्य तहले पनि अनुसरण गरे युवाहरू विदेशिने क्रम केही घट्न सक्ने सहभागीहरूको अपेक्षा छ।
मान्छेहरू कता दुबई, मलेसिया यत्रो घाममा यति दुःख गरेर गइरहेछन् भने टुँडिखेल जस्तो ठाउँमा होइन फ्री, त्यही पनि यति राम्रो व्यवस्थापनमा सम्पूर्ण कुराहरू एउटा युवाले एउटा फोटोकपीको भरमा, नागरिकताको दुईवटा फोटोको भरमा उनीहरूले जेसुकै जे जुन ट्रेनिङ लिन खोज्छन् त्यो पाइरहेको छन्। यो भनेको भोलिको दिनमा बालेन शाहले युवाहरूलाई के गर्न खोजिराख्नु भएको छ भने देशमै टिकाइराख्न, महानगरमै उहाँहरूले स्किल चाहिँ दिन सकुन्।
यत्रो युवाहरूलाई उहाँले जागिर दिनुभएको छ, 77 जिल्लाको युवाहरूलाई उहाँले स्वरोजगार बनाउनु भएको छ। एक पुरै के एकदम भन्नुहुन्छ नि, एक फ्रीमा के एउटा फर्मको पैसा पनि लिनु भएको छैन। हामी लोकसेवामा कति धेरै फर्म भर्छ भन्नु त, 10 जनाको भ्याकेन्सी खुला हुन्छ, हजारौँजनाले भरे हुन्छ, त्यत्रो पैसा कहाँ जान्छ होला है। यस्तो गर्नुभएको छ, यस्तो कुरै छैन कि यसको व्याख्या गर्ने। एकदम खुसी छौँ हामीहरू त एकदम।
काठमाडौँ महानगरले गरे जस्तै देशका सम्पूर्ण पालिकाहरूले स्वरोजगार तालिम प्रदान गर्ने हो भने देशमा कोही युवा पनि जागिरको खोजीमा भौतारिनु पर्दैन थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यमुना सापकोटा, काठमाडौँ।